यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेको सचिव पद्म अर्याल हुन्छ। पद्म अर्यालजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद ऋषिजी।
यतिखेर कुलमान घिसिङको भनाइ के छ भने डेडिकेटेड ट्रङ्क लाइनको बकौता तिर्नै पर्छ उद्योगपति व्यापारीले, तर प्रधानमन्त्रीले जसरी लाइन काटेको उद्योगपति व्यापारीको लाइन जोड्न लगाउनु भयो त्यो चाहिँ गलत गर्नुभयो भनेर भन्न थाल्नुभयो नि कुलमान घिसिङले।
होइन, अब कुरा के हो भने नि, सम्माननीय प्रधानमन्त्रीज्यूले जुन खालको विद्युतको लाइन काटिएको थियो त्यसलाई तुरुन्त जोड्नको निम्ति निर्देशन गरेर जोड्ने काम पनि भयो। अब उता हाम्रो घिसिङजीले अब अलिकति प्रेसर बनोस् भनेर लाइन काट्ने काम जे गर्नु हो त्यो पनि महसुल छिटो उठोस् भनेर गर्नुभएको हो। हाम्रो भनाइ के हो भने निजी क्षेत्रलाई हामीले लाइन काटेर फेरि ठप्प बनाएर पनि अब राजस्व सङ्कलन गर्ने कुरा, अब त्यही महसुलै उठाउने कुरामा पनि त्यति धेरै सहयोगै पुग्छ भन्ने कुरा होइन। यस्ता कुरा एकाकारमा बसेर छलफल गरेर समझदारी कायम गरिकन उठेको जति पनि विद्युत प्रयोग भएको महसुल छ त्यो पनि तिर्न पर्यो। अनि त्यसपछि निजी क्षेत्रहरूका उद्योग धन्दाहरू पनि सुचारू रूपमा चल्न पर्यो। काटेर चलाउनै छोडेर पनि त सहयोग पुग्दैन, त्यसैले तिर्ने कुरामा पनि तिराउनु पर्ने हुन्छ। त्यसका निम्ति बसेर छलफल गरेर समझदारी गरेर तिराउने। अब यतापट्टि एकैचोटि झ्याप्पै उठेन के भनेर काटिहालेर, उत्तेजित भएर काटिहालेर पनि समस्याको समाधान त हुँदैन। त्यसैले यसलाई गिभ एन्ड टेकको रूपमा लैजानुपर्छ भनेर लाइन जोडिदिने अनि विद्युत महसुल उठाउनको निम्ति ताकेता गरेर लाग्ने भन्ने सरकारको कुरा नै हो।
होइन, सरकारको कुरालाई कुलमान घिसिङले मान्नु भएन। उहाँले के भनिरहनु भएको छ भन्दाखेरि अहिलेको अवस्थामा अब फेरि पनि पैसा तिर्नु पर्यो उद्योगपति व्यापारीले। उहाँले 15 दिनको समय दिनुभएको छ, 15 दिनको समयभित्र पैसा तिरेन भने हामी लाइन काटिदिन्छौँ। समस्या त्यहाँनिर छ क्या।
नमान्ने कुरा पनि हुँदैन के। मैले भन्छु फेरि, लाइन काट्नु समाधान हो त? लाइन काट्नु समाधान होइन, कन्भिन्स गरेर तिराउने कुरा समाधान हो कि। अनि जम्मै बत्ती काटिदिएर जहाँ जहाँ छ जम्मै अन्धकारै बनाइदिनु समाधान हुँदै होइन। के हुन् समस्या? समस्या बुझ्ने, कुनै सहजीकरण गर्न सकिने स्थिति छ भने सहजीकरण गर्ने, होइन भने अनि बसेरै त्यो समस्यालाई समाधान गर्नेतिरै जाने हो कि लाइन काट्नु नै समाधान पनि होइन। राज्यले भनेको कुरा त्यही हो।
होइन, राज्यले एउटा कुरा भनेको छ, कुलमान घिसिङ अर्को कुरा गर्नुहुन्छ। किन सरकार र कुलमान घिसिङको कुरा मिलेन?
त्यो अवज्ञा गर्न भएन नि त, सिधै त्यो असहयोग गर्न खोज्या हो। त्यो असहयोग गर्न खोजेको निजी क्षेत्रले पनि तिर्न पर्यो,
किन अब कुलमान घिसिङले वर्तमान सरकारलाई असहयोग गर्न खोज्नुभयो त? किनभने उहाँले सरकारलाई चाहिँ नि सहयोग गर्नु भएन त, किन 7 दिनमा?
होइन तिर्नु पर्यो। निजी क्षेत्रलाई पनि निजी क्षेत्रले पनि आफूले प्रयोग गरेको विद्युतको महसुल तिर्न पर्यो होइन। अब उहाँले केही समय माग्नु भएको छ, उहाँले केही समय मागेर राज्यसित अनुरोध गरेपछि अब संवाद गर्ने, तिराउने, अहिले जोडाउन भन्दा उहाँले अटेरी गरेर अनि निर्णयलाई, सरकारको निर्णयलाई अवज्ञा गरेर जे गर्न खोजिरहनु भएको छ त्यो त असहयोग हो नि, असहयोग गर्न त भएन नि त।
त्यसो भए तपाईँहरू कुलमान घिसिङलाई हटाउँदै हुनुहुन्छ हो विद्युत प्राधिकरणको प्रमुखबाट?
होइन, त्यो हटाउने कुरा फरक कुरा हो कि, त्यो एजेन्डा फरक कुरा हो। तर यो जे गरिरहनु भएको छ नि, अब केही समयको निम्ति समय दिएर ताकेता गरेर उहाँहरूलाई कन्भिन्स गरेर जाउँ भन्दा पनि अनि सरकारको निर्णय पनि नमानेर अनि म जोड्दै जोड्दिनँ भन्ने कुरा त त्यो गर्नु भएन नि त।
तर दुईजना बोर्ड सदस्यलाई तपाईँले हटाइसक्नु भएको छ, बर्खास्त गरिसक्नु भएको छ, कपिल आचार्य र भक्तबहादुर पुनलाई।
होइन, यस्तो हुन्छ, असहयोगी नै बन्ने हो भने राज्यका संयन्त्रमा बसेका मान्छेहरू असहयोगी नै बन्ने हो भने सोच्नुपर्ने हुन्छ। तर अहिले हटाउनको निम्ति त्यो गरे त होइन नि, समस्या समाधान गर्नको निम्ति गरे हो राज्यले।
होइन, समस्या समाधान गर्नको लागि के मान्छेहरू बोर्डबाट हटाउनुपर्छ र बर्खास्त गर्नुपर्छ र?
भन्न खोजेको जब कि यो काम गर भन्दा अनि उल्टो काम गर्ने हो भने त राज्यले सोच्ने ठाउँमा त पुग्न पर्दैन।
त्यसो भए अब सरकार कम्प्रोमाइजिङ गर्दैन, एक्सनमा जान्छ।
अहिले हामीले पटक पटक भनिरहेछौँ, उहाँलाई अनुरोध गरिरहेछौँ। अब भएन भने त राज्य निरीह भएर त बस्दैन।
त्यसो भए नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङलाई हटाउन सरकार तयार छ।
त्यो के हो, त्यो प्रमुख के हुन्छ त्यो अहिले हामी छलफल गरेका छैनौँ, उहाँलाई अनुरोध गरेका छौँ।
होइन, सरकारको निर्देशन मानेन भने
नमान्ने त किन बस्ने त नि? सरकारको निर्णय कार्यान्वयन गर्न नसक्ने मान्छेहरू, सरकारले भने नमान्ने मान्छेहरू, अवज्ञा गर्ने मान्छेहरू सरकारका निकायहरूमा त बस्ने कुरै हुँदैन।
तर आज त्यो एजेन्डामा हामीले छलफल गरेका छैनौँ कि आज चाहिँ त्यो विद्युत जोड देऊ, केही समय देऊ अनि त्यसपछि महसुल उठाऊ भनेको छ। त्यही हो,
होइन, महसुल त उठाउनु पर्ला होइन, बकौता उठाउनै पर्छ। आजको दिनमा हाम्रो देशको छ नि चाहिँ अर्थतन्त्र कमजोर छ, तपाईँलाई थाहा छ, जनताहरू ठुलो समस्यामा छन्। यो बेलामा उद्योगपति व्यापारीले पैसा नतिर्ने हो भने, ट्याक्स नतिर्ने हो भने, बकौता नतिर्ने हो भने त देश त अगाडि बढ्दैन नि। फेरि
तिर्नु पर्छ त भनेको छौँ। उनीहरूले केही समय मागेको हुँदा दिउँ भने हो, त्यो त नतिर्ने भनेकै छैन नि, राज्यले त उठाउनु पऱ्यो नि,
तिर्नु पर्यो, राज्यले उठाउनु पर्छ, जसरी पनि उठाउनु पर्छ,
पर्छ,
जोसुकै होस् कसैलाई पनि छुट छैन। भन्नु
उठाउनु पर्छ, नउठाएर हुन्छ कसरी चल्छ त? उसले नदिने उसले नदिने भएपछि सबैले नदिने ठाउँ पुग्छ नि। उठाउने कुरामा कुनै समस्या होइन। अब विविध समस्याले केही समय रोकिदिउँ न भन्दा केही समय राज्यले हेरौँ भन्ने कुरा हो, सहजीकरणको कुरा हो त्यही हो।
पद्माजी, तपाईँ पार्टीको शक्तिशाली सचिव हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ। मलाई के बताउनुहोस् भन्दाखेरि एमालेमा गुटै गुट छ भनेर मान्छेहरू भन्छन्, गुट छ कि छैन? अब 10 भाइको झनै बिजोग भयो पनि भन्छन्। हिजो केपी शर्मा ओलीले भन्नुभयो पार्टीमा गुटबन्दी स्वीकारे छैन, म पनि गर्दिनँ, गर्नेलाई छेउमा पर्न समेत दिन्न भन्नुभएको छ उहाँले। तपाईँ के भन्नुहुन्छ?
मैले के भन्छु भन्नु होला भने नेकपा एमालेमा माथिदेखि सिरदेखि तिरसम्म भन्छ नि, हिजो समकालीन लिडरहरू एक खालका हुनुहुन्थ्यो अलि धेरै होइन, अनि उहाँहरूको बिचमा केही न केही चिजहरूको प्रकट भएर स्थायी प्रकृतिको गुटबन्दी माथिदेखि तलसम्म हिजो थियो। आजको सन्दर्भ भनेको पार्टीमा माथिदेखि तलसम्म कसलाई झोरी मानेर गुट गर्ने त नि? माथि केपी ओली सबै हो भनेको छ, केपी ओली होइन भन्ने मान्छे मैले एकजना पनि कोही देखेको छैन। आज त अब सन्दर्भ छलफल गर्ने कुरै भएन, महाधिवेशनको अवधि सकिया छैन, महाधिवेशनले निर्वाचित गरे नेतृत्व यो बिचको त छलफलको कुरै होइन। यो बिचको मात्रै छोडिदिनुहोस्, आउने महाधिवेशन 11औं राष्ट्रिय महाधिवेशनसम्मको कुरामा पनि अब नेकपा एमालेमा केपी ओली हो भन्ने कुरामा कहीँनिर पनि त्यस्तो खालको दुविधा अनि कसैले होइन नि भनेर त्यस्तो भन्ने कुरै छैन। सबैले सर्वसम्मत केपी ओली नै हो भन्ने ढङ्गले प्रस्तुत भएकै सुनिन्छ। कुनै नेतामा त्यो दुविधा त्यो विमति देखिएको छैन नेतृत्वको सन्दर्भमा। त्यसैले आज विचारमा हामीसँग कुनै दुविधा छैन, विचारमा एकमत छ, हामी सहमत छौँ, सबैले एउटै विचार हो, कुनै विचार परिमार्जनको प्रश्न पनि उठिरहेको छैन। अब नेतृत्वको हकमा पनि नेतृत्व चाहिँ अब फेरि पनि एकपटकलाई केपी ओली नै हो, 11औं राष्ट्रिय महाधिवेशनको अध्यक्ष पनि केपी ओली हो भनेर भनिरहेको बेला के चिजलाई मानेर गुट हुन्छ त?
त्यसो भए अब केपी शर्मा ओलीको विकल्प छैन 11औं महाधिवेशनमा।
न नीतिमा विमति पनि छैन, नेतामा विमति पनि छैन भनेपछि अनि के का आधारमा गुट निर्माण हुन्छ? त्यस्तो विमति नभएका गुटहरू स्थायी प्रकृतिका हुँदैनन्। जहाँसम्म यो जीवन्त पार्टीमा, यत्रो विशाल पार्टीमा अरू सञ्चालनसित जोडिएर अनि कुनै अब आफूलाई केन्द्रमा राखेर यो चिज भए हुन्थ्यो भन्ने कुराका प्रति नपाउँदाका असन्तुष्टिहरू छन् होला होइन, नहुने कुरै भएन। त्यससित जोडिएका असन्तुष्टिहरू, जिम्मेवारीसित जोडिएका असन्तुष्टि होलान्, कार्यशैलीसित जोडिएका असन्तुष्टि होलान्, ती आफ्ना ठाउँमा छन्। नत्र स्थायी प्रकृतिको गुटबन्दी नेकपा एमालेमा छैन, त्यो गर्न पनि हुँदैन। गुटबन्दीले हामीलाई कहाँ पुर्यायो, कति वर्ष भएर धेरै भएको छैन नि, हामी त्यत्रो के भोगेनौँ यो बिचमा। अलिकति हेरौँ त, बितेका 3 वर्ष हामीले के भोग्नु परेन, के यो पार्टीमा सामना गरिन र त्यो त गुटबन्दीकै कारणले भएको थियो। त्यसैले अब फेरि त्यही पथमा एमाले हिँड्छ त हिँड्दैन। त्यो कुरा एमालेको कोही कार्यकर्ताले साथ पनि दिँदैन, कोही नेताको त्यो बाटो रोजाइ पनि हुँदैन। किन हामीले ठुलो शिक्षा लिएका छौँ, विगतबाट ठुलो शिक्षा लिएका छौँ।
होइन, तपाईँले भन्नुभयो पार्टीमा गुटबन्दी हुँदैन, गर्नु मिल्दैन, तर दुईजना नेताहरू आगामी महाधिवेशनमा अध्यक्षको लागि यतिखेर सक्रिय हुनुहुन्छ, विष्णु पौडेल र शङ्कर पोखरेल, होइन र?
हो होइन, किन होइन भन्नु होला भने नि उहाँहरूले सार्वजनिक रूप ठाउँमै धेरै पटक भन्नुभएको छ। त्यो पार्टीका उपाध्यक्ष विष्णु पौडेलले पनि भन्नुभएको छ, पार्टीको महासचिव शङ्कर पोखरेलले पनि भन्नुभएको छ, आउने महाधिवेशनमा पनि हाम्रो पार्टीको नेतृत्व कमरेड केपी ओलीले गर्नुहुन्छ भन्ने कुरामा मुक्त कण्ठले उहाँहरू दुवैजना बोल्नु भएको छ। त्यसैले आउने महाधिवेशनका आकांक्षी, अध्यक्षका आकांक्षी उहाँहरू होइन। अब उहाँहरूको व्यवस्थापन पार्टी अध्यक्षले कुन कुन पदमा कसरी गर्नुहुन्छ त्यो भोलि त्यति बेलै हो, त्यो उहाँले गर्नुहुन्छ। उहाँसित उहाँहरू दुवैजना एक ढङ्गले भन्ने नि मुक्त कण्ठले उहाँलाई स्वीकार गरेको अनि उहाँले दिएको जिम्मेवारीलाई स्वीकार गरेर जान सक्ने अवस्थामा उहाँहरू दुवैजना भएको हुनाले उहाँहरू दुईटाको बिचको प्रतिस्पर्धा अध्यक्षमा मात्रै होइन, अध्यक्षभन्दा मुनि कुनै पदमा पनि मैले हुने देख्दिनँ। त्यसैले बाहिर जे बनिरहेछ नि हल्ला, यो अनावश्यक खालको हल्ला मात्रै हो। त्यस्तो खालको कुनै सोच भएको उहाँहरू त्यो खालको तयारीमा लागेको देखिँदैन।
त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि 10 भाइ भनेर थियो नि त पहिला होइन एमालेमा, माधव कुमार नेपालसँग निकट भएका तर पछि नगएर केपी शर्मा ओलीसँगै बसेका 10 भाइ, उनीहरूको अवस्था चाहिँ पार्टीमा काहीँ पनि राम्रो देखिएन, भूमिका किन कमजोर भयो मलाई बताउनुहोस् त पद्माजी।
हजुर,
तपाईँ त पार्टीमा केपी शर्मा ओलीको खास विश्वासिलो व्यक्ति पात्र। अब 10 जना कुरा गर्न चाहन्छु म, डाक्टर भीम रावल, अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्ट, घनश्याम भूषाल अहिले पार्टीमा हुनुहुन्न होइन, तपाईँको पार्टीमा उहाँले त पार्टी छोडिसक्नु, एग्री समाजवादीमा हुनुहुन्छ। अनि भीम आचार्य, अमृत बोहरा, रघुजी पन्थलाई तपाईँले राम्रोसँग जिम्मेवारी दिन चाहनु भएन किन?
मैले के कुरा राख्न चाहन्छु भने नि, अहिले पनि कमरेड रघुजी पन्त हाम्रो पार्टीको स्थायी कमिटीको सदस्य हुनुहुन्छ। त्यो महाधिवेशनले निर्वाचित गरेको हो। महाधिवेशनले निर्वाचित गरिसकेपछि अहिले फेरि बिचमा अरू केही चिज गर्ने खालको वातावरण छैन। अब प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, जनप्रतिनिधि पनि हुनुहुन्छ, पार्टीको स्थायी कमिटीको सदस्य पनि हुनुहुन्छ। त्यसैले उहाँको हरिबिजोग भएको छ भनेर भन्न पर्ने कसैले भनेको छ भन्ने लाग्दैन। उहाँ आफूले त त्यो कुरा सोच्नु भएको पनि छैन। जहाँसम्म भीमाचार्य कमरेडको कुरा हो, महाधिवेशनमा उहाँ सचिवमा उम्मेदवार बन्नुभएको थियो। सचिवमा अलिकति मत पुगेन, अनुमोदन हुन सक्नु भएन। अनुमोदन नभइसकेको अवस्थामा उहाँ सदस्यको हैसियतमा निर्वाचित हुनुभएको थियो। सदस्य भइसकेपछि पार्टीको बैठकले उहाँलाई स्थायी कमिटीको सदस्य बनाएको छ। अब अहिले पनि उहाँ त्यहीँ संसदमै सदस्य हुनुहुन्छ। त्यसैले उहाँका तर्फबाट पनि म त पेलिएँ नि भन्ने कुरा उहाँले भन्नुभएको छ जस्तो लाग्दैन। महाधिवेशनमा अस्वीकृत भएपछि त्यो प्रतिको गुनासो गर्न मिल्ने कुरै भएन। यो बाहिर अनावश्यक रूपमा गरिएका चिज हुन्। अब अरू एबिसिडी पदाधिकारीभित्रकै कुरा गर्नुहुन्छ भने अब निर्वाचनमा टिकट पाउनु भएकै छ। अब पराजित हुने कुरा त कोही अनुमोदित हुनुभयो, कोही पराजित भइयो, त्यो आफ्नो ठाउँमा छ। अनि त्यसपछि जिम्मेवारी पनि कहिले के कहिले के हुँदै आएको छ। अहिले भर्खर सचिवहरू अस्तिसम्म हामी सबै प्रदेशका सचिवहरू नै इन्चार्ज थियौँ। अब अहिले संसदमा भएका सचिवहरू अलिक संसदमा राम्रो भूमिका खेल्न पर्यो भनेर पार्टीले सल्लाह गरेर नै उहाँहरूलाई अहिले भूगोलबाट मुक्त गरेर विभागीय काम दिएर अलि धेरै संसदलाई प्रभावकारी बनाउने, संसदमा कानुनहरू निर्माण गर्नुपर्ने छ। धेरै लामो समयदेखि थाकिरहेका छन्। त्यसैले संसदको काम कारवाहीमा अब पार्टीको जिम्मेवार कामहरूले अलिकति समय बेसी दिन पर्यो भन्ने हिसाबले अहिले निर्वाचन त्यहाँ उता भूगोलको जिम्मेवारीबाट केही समयको निम्ति नै हो यो कार्यक्षेत्र हुँदाखेरि फेरि कार्यक्षेत्र त फेरबदल भइरहन्छ, फेरि अर्को जिम्मा दिने खालको स्थिति हुन्छ, कोही त्यही भित्रबाट मन्त्रीहरू बन्नु भएको छ, कोही फेरि बन्ने खालको कुरा हुन्छ। त्यसैले मलाई त्यस्तो लाग्दैन। यदि बाहिर त्यस्तो हल्ला भएको छ नि, मैले त सुनेको छैन। त्यो हल्ला चाहिँ अनुचित हल्ला हो। अब साथीहरूले त्यो ढङ्गले सोच्नु भएको छ भन्ने लाग्दैन। जहाँसम्म भीम रावलको प्रश्न हो, भीम रावलजीको प्रश्नमा अलिकति समस्या छन्। अब उहाँलाई फर्केर काम गर्नुहोस् भनेर पार्टी अध्यक्षले भन्दा पनि गर्नु भएन। अब पार्टीमा हुनुहुन्छ, तर पार्टीको सल्लाहमा पार्टीको लयमा चल्ने खालको वातावरण बनिरहेको छैन। त्यसको पनि सम्भवतः अब संवाद गरिकन हामी छिट्टै एउटा निष्कर्षमा पुग्छौँ।
त्यसो भए पद्माजी एउटा गम्भीर प्रश्न पनि छ। अब काङ्ग्रेस एमाले गठबन्धन छ, संविधान संशोधन गर्नु छ, गण्डकी प्रदेशमा अझै काङ्ग्रेस एमाले चाहिँ किन मिल्न सकेन?
होइन, यस्तो हो, यो कुनै प्रदेशमा मिल्ने झगडा गर्ने विषय यस्ता विषय होइनन्। सत्ता समीकरण परिवर्तन भइरहँदा माथि शीर्ष नेतृत्व तहमा नै एक खालको समझदारी बनेको छ। त्यही समझदारीलाई हरेक प्रदेशले कार्यान्वयन गरेर जाने हो। अब गण्डकीको हकमा पनि मैले सुने अनुसार यो बिचमा मुख्यमन्त्रीज्यू बाहिर उपचारका सिलसिलामा इन्डियातिर जानुभएको थियो। सम्भवतः उहाँ फर्किनु भयो होला। फर्किसकेपछि अब यसलाई एक ढङ्गले अगाडि लैजाने कुरा हुन्छ। त्यसैले तल तल प्रदेशमा छलफल गर्ने, बहस गर्ने, तिक्तता व्यक्त गर्ने भन्दा पनि यो जहाँबाट एक खालको समझदारी बनेको त्यहीँबाटै जे निष्कर्ष आउँछ त्यसलाई कार्यान्वयन गरेर जाने हो। हरेक प्रदेशको हकमा त्यही हो, गण्डकीले पनि त्यही गर्छ र गर्नुपर्छ।
तर गण्डकीमा छ नि काङ्ग्रेसको नेतृत्वमा सरकार छ, मुख्यमन्त्री हुनुहुन्छ सुरेन्द्र पाण्डे। सुरेन्द्र पाण्डेले के भन्नुभएको छ भन्दाखेरि पुराना दुईजना व्यक्तिलाई नहटाउने, पुरानो गठबन्धनमा सँगै रहेका व्यक्तिलाई नहटाउने, राजीव गुरुङ र फणिन्द्र देवकोटालाई मन्त्रीमै राख्ने भन्ने उहाँको भनाइ छ।
अब मैले के भन्छु भने नि, यो उहाँको कुरा हो। अब माथि दुई नेताका बिचमा एउटा समझदारी बन्छ। अब कति सिट एमाले पाउने हो, कति सिट कङ्ग्रेसले पाउने हो भन्ने कुरा माथि टुङ्गिन्छ। अब अहिले मुख्यमन्त्रीज्यूको त टुङ्गिएकै कुरा भइहाल्यो, उहाँले नै नेतृत्व गर्ने, यो अघिल्लो चरणको नेतृत्व उहाँले नै गर्ने भनेर भनिएको छ। अब बाँकी रह्यो सत्तामा साझेदारी गर्ने कुरा हो। साझेदारी गर्दा कति मन्त्रालय एमाले पाउने, कति मन्त्रालय कङ्ग्रेसले पाउने भनेर भनिरहँदाखेरि अब त्यो भित्रबाट उहाँहरूलाई एडजस्ट गरेर लिएर जाने कुरा उहाँले गर्नुहुन्छ भने त्यसका प्रति हामीले केही भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन, होइन? अब त्यो माथिबाटै सिट टुङ्गिएपछि
त्यसो कङ्ग्रेसकै भागमा जो मन्त्री बने पनि तपाईँहरूलाई मतलब भएन
होइन, त्यो त कङ्ग्रेसको मामला हो नि। कङ्ग्रेसले आफूले प्राप्त गरेको सिटभित्रबाट कसलाई बनाउँछ, के गर्छ भन्ने कुरा त उहाँहरूको कुरा हो कि त्यसमा हामीले धेरै रुचि राखिरहनुपर्छ जस्तो लाग्दैन।
होइन? तपाईँ त कृषि मन्त्री बनेको व्यक्ति पदमा चाहिँ हाम्रो देशमा दुध किसानको कुरा गर्न चाहन्छु। हेर्नुहोस् त, यति ठुलो पीडा छ, अझै पनि उनीहरूले बकुता पाएका छैनन्, पैसा पाएका छैनन् र दुधको मूल्य पनि यति धेरै तलमाथि छ। 65 रुपियाँ लिटरमा किनेको दुध 98मा बेच्नुपर्छ, बेचेको छ डिसिसीले। तपाईँलाई थाहा छ दुग्ध विकास संस्थानले किन डिडिसीले?
अब एउटा कुरा के छ भने नि, यो डिडिसीले अलि राम्रो प्लान बनाउन जरुरी छ, होइन? एउटा किसानहरूले उत्पादित गरेको दुध उनीहरूले कलेक्सनमा कुनै ढिलाइ विलम्ब गरिदिनु भएन, यो त सिरियस कुरा हो नि। अलिकति विलम्ब गरिदियो भने सबै त्यो नष्ट हुन्छ, बिग्रिन्छ। अर्को कुरा त्यो दुधको बजार व्यवस्थापन पनि अलि नयाँ ढङ्गले गर्नु पर्यो, परम्परावादी हिसाबले भएन। हाम्रा क्षेत्र कुन कुन हुन् त, बिक्री वितरण गर्न सकिने हाम्रा क्षेत्र कुन कुन हुन्, बजार कुन कुन हुन् भनेर हाम्रै सरकारी नेटवर्कहरूलाई नै ठिक ढङ्गले परिचालन गर्ने, सरकारी कार्यालयहरूमा नै अनिवार्य गरेर पुर्याउने, अनि अब शुद्ध दुध भइसकेपछि कलेजहरूमा पनि हामीले त्यो ढङ्गले पुर्याउने हो भने समस्या हुँदैन। यो अलिकति कहाँनिर व्यवस्थापनमा चुकिरहेछ डिडिसी र यो समस्या आएको छ। मैले त त्यसलाई अलिकति व्यवस्थित गर्ने गरी चौपट्टै समस्या थियो, दुध पुरै अब बजारमा नजाने, अनि कलेक्सन गरेर राख्ने, पाउडर बनाएर राख्ने, पाउडरको पनि म्याद सकिन लाउने, अनि त पुरै किरा पर्न लाउने स्थिति थियो र त्यसलाई यो ढङ्गले वितरण गरौँ है भनेर हामीले त्यति बेला वितरण गरेका थियौँ। अहिले यो बिचमा फेरि त्यो तसनस बनिरहेछ। अब त्यसलाई व्यवस्थित गर्ने एउटा नयाँ प्लान बनाएर जाने हो भने त्यति धेरै समस्या देखिया छैन, नत्र किसान धेरै समस्या पर्नुहुने हो। अलि डिडिसीलाई व्यवस्थित गर्नुपर्छ, नयाँ सृजनशील ढङ्गले चलाउनुपर्छ, नयाँ क्षेत्रमा उसले हात हाल्नुपर्छ र नयाँ क्षेत्रका बजारहरूलाई कमानमा लिएर त्यो बजार व्यवस्थापनको काम गर्नुपर्छ र किसानलाई राहत दिनुपर्छ भन्ने लाग्छ मलाई त।
त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि अर्को एउटा विषयवस्तुतिर तपाईँलाई लिएर जान चाहन्छु। ठिक छ होइन, किसानहरूको समस्या समाधान गर्न सरकार तल्लीन हुनु पऱ्यो क्या। दुधको भाउको मैले किन कुरा गरिरहेको छु भन्दाखेरि 65 रुपियाँमा किसानको दुध किन्ने अनि 98 रुपियाँमा बेच्ने दुग्ध विकास संस्थानले त्यति धेरै नाफा खाने, किसानलाई मार्ने।
होइन, ठिक गर्नु भएन, त्यत्रो अन्तर त हुनै सक्दैन। त्यही भएर सरकारले नै एउटा वृद्धि के अरे दर रेट कायम गरिदिनुपर्छ, लिने कतिमा बिक्री कतिभन्दा गर्न नपाउने भन्ने एउटा दर रेट नै कायम गरिदिनुपर्छ।
2 लाख किसानको भुक्तानी पुसदेखि रोकियो, पाउनु परेन भुक्तानी किसानहरूले,
पर्यो, शीघ्र भुक्तानी पाउन पर्यो, शीघ्र भुक्तानी पाउन पर्यो।
अहिलेसम्म पाएको छैन।
के समस्या होला नि त्यो बुझिकन समाधान गर्न पर्यो।
अब प्रधानमन्त्री चाहिँ भारत नगइकन थाइल्यान्ड जाँदै हुनुहुन्छ बिमस्टेकको सम्मेलनलाई सम्बोधन गर्न, शिखर सम्मेलनलाई।
हजुर,
किन उहाँ प्रधानमन्त्री बन्दाखेरि पहिलो पटक भारत जानुभएको थियो, दोस्रो पटक पनि भारत जानुभएको थियो।
होइन, त्यस्तो होइन, म अलिकति कुरा गर्छु। यो के हुन्छ भन्नु होला भने नि, अब अर्को ठाउँमा जाने भनेको निमन्त्रणा भएरै जाने कुरा हो। उतातिर एउटा निश्चित प्रोग्राम हो, त्यो निमन्त्रणा भइरहेछ। अब त्यो पहिले निमन्त्रणा भयो त त्यता जानु पर्यो, अनि कहीँनिर त्यहाँ नगई अन्त जान हुन्न भन्ने कुरा पनि होइन। इन्डियाले पनि कुनै दिन बोलाउला, अर्को छिमेकी मुलुक चाइनाले पनि कुनै दिन बोलाउला, अरू एबिसिडी अरू मुलुकहरूले पनि बोलाउलान्। बोलाउँदाखेरि अनुकूलतामा आफ्नो समय मिलाएर निम्तालाई सरस स्वीकारेर जाने कुरा छँदैछ, त्यसमा हाम्रो फरक कुरा छैन। अनि फल्ना ठाउँ नगइकन सबै जाँदै जान्न भनेर टपक्क बसेर अन्तका कार्यक्रमहरूमा सहभागी नहुने, त्यसलाई प्रभावित गर्ने चिज त गर्न मिल्दैन, हुँदैन। त्यसैले मेसो जे मिल्छ त्यही गर्ने, उतातिर बोलाउनु उता जाने, पछि इन्डियाले बोलाउँछ इन्डियातिर जाने, अर्को देशले बोलाउँदा अर्कोतिर जाने, आफ्नो अनुकूलतामा काम हेरी जाने कुरा त हो नि। त्यसैले त्यस्तो त्यता नगई त्यता किन भन्ने प्रश्न उठ्दैन, उठाउन हुँदैन।
त्यसो नेपाल भारत सम्बन्ध छ नि, केपी शर्मा ओलीको नेतृत्व सरकारले छ नि कसरी विकसित गर्ला, कसरी सम्बन्ध राख्ला अथवा सुमधुर होला कि समस्यामा दरारहरू आउला?
हामी परराष्ट्र सम्बन्धमा एकदम स्पष्टै छौँ कि हामीले विगतदेखि भनेका छौँ, हाम्रा छिमेकी मुलुकहरूका सँगका सम्बन्ध वा मित्र मुलुकहरूका सम्बन्ध भनेको हाम्रो एउटा कुरो एकदमै समदूरीको हुन्छ भन्ने नै छ। कसैसित एकदमै निकट हुने, कसैसित धेरै पर पुग्ने होइन। हाम्रा समदूरीका सम्बन्धहरू रहनेछन्, होइन। अब अर्को कुरा भनेको अब किन लड्न परेको छ र? लड्ने विषयहरू त छैनन्, कतिपय विषयहरू छन् होला दुई देशबिचका, ती विषयलाई समझदारीमा छलफलमा बसेर टेबलबाट कूटनीतिक हिसाबले टुङ्ग्याउने कुरा हो। ती टुङ्ग्याउँदै टुङ्ग्याउँदै जानुपर्छ। अरू कुनै हिसाबले त्यो नाराज हुन पर्ने, अरू कुनै हिसाबले सम्बन्ध बिगार्न पर्ने चिज केही पनि छैन। हाम्रो विगतमा जे थियो त्यही छ।
त्यसो प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीको भारतसँग सम्बन्ध राम्रो हुन्छ।
त्यसै किन नहुनु, हामी भारतसँग सम्बन्ध नराम्रो गर्न पर्ने कुरा केही पनि छैन। यद्यपि भारतसित जोडिएका कतिपय विषयहरू छन् भने हामी कूटनीतिक हिसाबले समाधान गर्दै जान्छौँ। छन् विषयहरू इस्यु नभएका पनि होइनन्, ती इस्युहरूलाई टेबलमा राख्ने, छलफल गर्ने र अनि कूटनीतिक हिसाबले समाधान गर्ने, दुई देश बीचको हार्दिकता वृद्धि गर्ने, सम्बन्धहरूलाई प्रगाढ बनाउने कुरामा सरकारको भूमिका भइहाल्छ नि।
Thank you so much Padmaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।